के तपाई पत्याउनुहुन्छ वर्तमान सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सम्पत्ति सार्वजनिक गरेका छन् र उनी पूर्व प्रधानमन्त्री सुशील कोइराला पछिकै नेपालका सबैभन्दा गरिब प्रधानमन्त्री देखिएका छन्। कोइराला प्रधानमन्त्री हुँदा सम्पत्तिका नाममा 3वटा मोबाइल रहेको उल्लेख गरेका थिए, जसकारण उनलाई संसारकै सबैभन्दा गरिब प्रधानमन्त्री पनि भनिएको थियो। अहिलेका प्रधानमन्त्री प्रचण्डको सम्पत्ति विवरण हेर्दा उनी पनि गरिब देखिएका छन्। प्रचण्डले मन्त्री परिषदको कार्यालयमा बुझाएको सम्पत्ति विवरणलाई हेर्ने हो भने उनीसँग जम्मा 1 कट्ठा जमिन र 3 तोला सुन छ, त्यो पनि श्रीमती सीता दाहालको नाममा। र उनले यो सो आर्जन नभएर पैतृक सम्पत्ति भनेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बुधबार नै प्रधानमन्त्रीका साथै मन्त्रीहरू, राज्य मन्त्रीहरूको सम्पत्ति विवरण पनि सार्वजनिक गरेको छ। प्रधानमन्त्री प्रचण्डले यति बेला आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेपछि लाजिमपाटमा रहेको उनको घर कसको हो भन्ने प्रश्न पनि उठेको छ। हुन त उनले यसलाई भाडा तिरेर बस्दै आएको बताएका छन्, तर धेरैले यो सम्पत्ति पनि पुष्पकमल दाहाल प्रचण्डकै नाममा छ भन्छन्। अर्कोतिर तत्कालीन जनमुक्ति सेना समायोजनको समयमा 3 अर्बभन्दा बढी भ्रष्टाचार गरेको आरोप बेला बेलामा उनका प्रतिद्वन्द्वी पार्टीले पनि लगाउँदै आएका छन्। जनमुक्ति सेनाका सुप्रिम कमान्डर समेत रहेका प्रचण्डले नेपाली सेनामा जनमुक्ति सेना समायोजन गर्ने क्रममा 3 अर्बभन्दा बढी भ्रष्टाचार गरेको आरोप पनि उनलाई लाग्दै आएको छ। तर उनले बुझाएको सम्पत्तिमा जम्मा 3 तोला सुन र 1 कट्ठा जमिन देखाएका छन्। नेपाल सरकारका उप प्रधानमन्त्री विमलेन्द्र निधि सबैभन्दा धनी देखिएका छन्। उनको नाममा 60 तोला सुन र चाँदी 150 तोला रहेको छ। उनले यसलाई दाइजोबाट प्राप्त भएको भनेका छन्। यस्तै गरी उनीसँग बैङ्कमा जम्मा गर्न नभ्याएको 10,96,825 रुपियाँ समेत छ। यस्तै उनले पारिश्रमिक, भ्रमण भत्ता, कृषि आय आदिबाट आर्जन भएको पैसाले भक्तपुरको कटुन्जेमा 12,50,000मा 1 रोपनी जग्गा किनेको उल्लेख गरेका छन्। उनले भक्तपुरको कटुन्जेमै 6 आना जमिन 13,50,000 रुपियाँमा किनेको विवरण पनि सार्वजनिक गरेका छन्। उपप्रधान तथा गृहमन्त्री निधिका नाममा धनुषा जिल्लामा मात्र विभिन्न कितामा 19 बिघा जमिन छ। गृह तथा उपप्रधानमन्त्री निधिका नाममा विभिन्न बैङ्कमा करिब 29 लाख रुपियाँ रहेको देखिएको छ। हिमालय बैङ्कमा 14,37,593 देखिएको छ भने हिमालय बैङ्ककै थप 14 लाख रुपियाँ देखिएको छ। गृहमन्त्री निधिको नाममा करिब 13,50,000 रुपियाँ विभिन्न व्यक्तिबाट उठाउन बाँकी छ। अर्का उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराका नाममा रोल्पाको लिवाङ गाविस 8मा पैतृक सम्पत्तिको रूपमा नेपाली शैलीको 2 तले घर र 1 तले गोठ रहेको सम्पत्ति विवरणमा उल्लेख छ। हाल उक्त घर स्थानीय सहकारी संस्थाले प्रयोग गर्दै आएको छ। यस्तै लिवाङमै 8 रोपनीको सुक्खा पाखो उनको नाममा देखिएको छ। उनले बुझाएको सम्पत्ति विवरणमा सुनचाँदी नरहेको उल्लेख छ। महराको नाममा एभरेस्ट ब्याङ्कमा 80,000 रुपियाँ ब्याङ्क ब्यालेन्स रहेको छ। यसरी सरस्वती हेर्दा के तपाईँलाई लाग्यो नेपालका प्रधानमन्त्री उप प्रधानमन्त्रीले बुझाएको सम्पत्ति विवरण सही छ? जनताको आँखामा छारो हाल्ने गरी प्रधानमन्त्री र अन्य मन्त्रीहरूले बुझाएको यो सम्पत्ति विवरणलाई अख्तियारले भने कसरी हेर्ने हो, त्यो भने प्रतीक्षाको विषय बन्नेछ।